टोकलेले भुन्टीलाई आफ्नै ज्वाइँको घर अर्थात् भूपेन्द्रको गाउँको घरमा लगेर राखेका रहेछन्। भूपेन्द्रका बासँग सल्लाह गरेर कसैलाई खबर नगरिकन त्यहाँ पुर्याएर भूपेन्द्रलाई तडपाएर भूपेन्द्रलाई सबक सिकाउनको लागि टोकलेले भूपेन्द्रकै गाउँको घरमा भुन्टीलाई लिएर पुगेका रहेछन् र त्यहाँ लुकाएर राखेकी भुन्टीले भूपेन्द्रको इन्टरभ्यू टिभीमा सुनेपछि निन्द्रामा सुतिरहेकी अर्थात् कोठामा सुतिरहेकी भुन्टी झसङ्ग भएर जुरुक्क उठेर बाहिर आएर हेर्छिन्। बाहिर आएर हेर्दा टिभीमा भूपेन्द्र रुँदै माफी मागिरहेको देख्छिन्। त्यो देख्दा भुन्टीको पनि आँखा रसाउँछ, तर भुन्टीलाई भने धेरै कुरा थाहै छैन। धेरै कुरा भुलिसकेकी भुन्टीले आफ्नो श्रीमानको त्यो हार गुहार सहितको भुन्टी खोजी कार्यमा सफल पार्छु अर्थात् भेटाउँछु भन्ने सोच भने पक्कै भएको छ भुन्टीलाई। मेरो श्रीमानलाई गलत बाटोमा हिँड्नबाट त सुधार्न सफल भएँ, अब आफू पनि ठिक भइसकेपछि श्रीमान श्रीमतीको पुनः भविष्य राम्रो हुनेछ भन्दै भुन्टीले आँखाभरि आँसु बनाएकी हुनुपर्छ। र यता भूपेन्द्रले भने सारा सहर छान मारे, कतै भेटेनन्। यता टोकलेकी श्रीमतीले आफ्नै कान्छी आमालाई झापडसम्म हान्न भ्याइन्, किनकि श्रीमानको बारेमा नराम्रो भन्दै गर्दा अर्थात् टोकलेको बारेमा नराम्रो भन्दै गर्दा पूर्णिमालाई धेरै रिस उठ्छ र आफ्नै कान्छी आमामाथि हातपात गर्छिन्। र पूर्णिमाका बा पनि त्यति सोझा मेरा ज्वाइँ कसरी घर छोडे होला, आखिर कसले के भने होला भनेर धेरै ठुलो चिन्तामा छन्। र यता भूपेन्द्र पनि मिडियामा आएर हार गुहार गर्दै रोइरहेका छन्। तर भूपेन्द्रका बा भने आफ्नी बुहारी आफैसँग घरमा भएको कुराले खुसी छन् र छोरो सुध्रिएको कुरामा पनि खुसी छन्। तर आँखाभरि आँसु बनाउँदै भूपेन्द्रको इन्टरभ्यू भने हेरिरहेका छन्।